तपाईँमा अझै पनि अँध्यारो शक्तिले तपाईँलाई पक्रेको छ। आज म अलिकति क्लियरसँग भन्दैछु। नत्र ख्रीष्टमा आएपछि बाइबलले भन्छ, येशू प्रभुमा आएपछि सबै कुराबाट छुटकारा हुन्छ, स्वतन्त्र हुन्छ भनेर भन्छ। र पनि अनेकता, फुट, झगडा, अमेल, बेमेल, लोभ लालचका कुराहरू यदि ख्रीष्टीय परिवारमा पनि त्यो हुन्छ भने त्यो चाहिँ अझै पनि पुरा ज्योति आएको छैन, उनको जीवनमा अझै पनि कालो छाया छ। विचार गरौँ प्रियहरू, यो चाहिँ तपाईँ र मेरो निम्ति, व्यक्तिगत निम्ति, सेवकाईको निम्ति, मण्डलीको निम्ति एउटा चुनौतीको कुरा छ, चुनौतीको कुरा छ। र अब पुस्ता बितेर गएपछि अब मान्छे जति पुरानो पुरानो हुन्छ नि, जति पुरानो कपडा जति पुरानो भयो त्यति मक्किन्छ। त्यस्तै ख्रीष्ट येशूमा विश्वास गर्ने जति पुरानो हुँदै गयो नि, त्यसरी नै विश्वास पनि कमजोर भएको मैले महसुस गरेको छु। नयाँमा त्यो जोस हुन्छ, तर पुरानो हुँदै गएपछि जोस सेलाएर जान्छ। अब हामीमा भएको जोस सेलाएर गयो भने हाम्रो आउने पुस्तामा झन् खतम हुन्छ। हाम्रो बच्चाहरू त अब बिस्तारै यही पारा भयो भने चर्च जानको लागि पनि उसलाई युद्धमा जाने जस्तो हुन्छ, भाग्छ, सङ्गतिबाट टाढा जान्छ। त्यस कारणले हामी के हो त, हामीले के गरिरहेछौँ? म घरिघरि भन्दैछु, अब नयाँ प्रेमलाई नवीकरण गर्नुपर्ने समय आएको छ। प्रभुलाई हामीले कति प्रेम गर्छौँ? प्रभुसँग हाम्रो समय कस्तो छ? अझै पनि हामी आफ्नै लागि सोचेका छौँ कि कसैको निम्ति पनि हामीले केही समय दिएर सोचिराखेका छौँ? यो एकदम नै गम्भीर विषय बनेको छ प्रियहरू। ख्रीष्ट येशूमा विश्वास गर्नेहरू, प्रभु येशूलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा स्वीकार गर्नेहरू कस्तो हुनुपर्छ? एकचोटि आफैले आफैलाई ऐनामा राम्रोसँग निहालौँ। घरिघरि मैले यही भन्छु, अरूको कमजोरी देखाउन छोडिदिउँ, अब आफ्नो कमजोरीलाई खोजौँ, आफूलाई सुधारको बाटोमा डोर्याउँ, आफूलाई करेक्ट गरौँ। जसले आफूलाई सुधार्नु सक्छ, आफूलाई सुधारको बाटोमा जसले डोर्याउन सक्छ नि, हौ त्यो व्यक्तिले दुनियाँलाई डोर्याउन सक्छ, दुनियाँलाई सुधार्न सक्छ, समाजलाई, परिवारलाई, राष्ट्रलाई नै सुधार गर्न सक्छ। तर दोष आफैभित्र पालेर राख्यो भने तपाईँको मुखको भाषणले, तपाईँको मुखको बोलीले, त्यो शिक्षाले के पनि गर्नेवाला छैन। किनभने आजकल मान्छे बोल्न धेरै सिपालु भइसक्यो, मान्छे बोल्न र सिकाउन धेरै सिपालु भइसके, संसार धेरै बाठो भइसक्यो। संसार अब धेरै टेक्निकल, एकदम टेक्नोलोजीदेखि लिएर मान्छे यति साह्रो दिमागी किरा भइसकेको छ। अब चाहिँ सबै ठाउँमा जानको लागि, आउनको लागि, सिक्नको लागि अब मान्छेलाई धेरै मेहनत गर्नै पर्दैन। मानिसले अब चाहिँ बिस्तारै बिस्तारै उसै मौका पऱ्यो भने पहिले उहिलेको बाइबलमा हामीले पुरानो पुस्ताका पहिलो शताब्दी अथवा पुरानो मानिसहरूले चाहिँ स्वर्ग पुग्नको लागि बाबेलको धरहरा निर्माण गरेको थियो। हो, स्वर्गमा डाइरेक्ट त्यो भर्याङ चढेर स्वर्ग पुग्ने भनेर मानिसहरूले बाबेलको धरहरा बनाएका थिए। अहिले पनि यदा कदा मानिसहरूले बाबेलकै धरहरा निर्माण गर्दैछ। त्यो बाबेलको धरहरालाई परमेश्वरले भत्काइदिनु भएको थियो। परमेश्वरले भत्काएको बाबेलको धरहरालाई फेरि मानिसहरूले आत्मिक रूपमा आत्मिक बाबेलको धरहरा निर्माण गर्दैछ। आफ्नो बलबुतामा, आफ्नो खुबीमा, आफ्नो दिमागमा, आफ्नो सम्पत्तिमा विभिन्न कुराहरू लगानी गरेर मानिसहरूले अनि परमेश्वरसँग म डाइरेक्ट पुग्छु, मेरो खुबीले पुग्छु भनेर बाबेलको धरहराहरू बनाउँदैछ। यस्तै भइराखेको छ। त्यस कारणले त मैले जहिले पनि भन्छु, अहिले यो समाज चाहिँ प्रभुको सेवाभन्दा पनि मानवको सेवामा बढी व्यस्त भइराखेको छ। मैले भनेको मानवको सेवा गर्नु नराम्रो होइन, तर मेन मुख्य कुरा दुईवटा हुन्छ। मैले घरिघरि भनिरहेको छु, ह्युम्यानिटी र क्रिस्चियनिटी दुईवटा शब्द आउँछ। हो, मानव सेवकाई गर्नु राम्रो हो, मानव सेवा गर्नु राम्रो हो, किनभने हामी मानवले मानवको सेवा नगरेर, सहयोग नगरेर के हुन्छ? म त यो शब्दलाई अझै यसरी करेक्सन गर्न चाहन्छु, मानवको सेवा होइन, मानवलाई सहयोग, परमेश्वरलाई सेवा।
मानिसले चाहिँ हेल्प गर्नुपर्छ, एकले अर्कालाई उठाउने काम गर्नुपर्छ, तर परमेश्वरको चाहिँ सेवा गर्नुपर्छ। यस कारणले प्रभु येशूले एक ठाउँमा यसरी भन्नुभयो, यसरी भन्नुभयो, "म तिमीहरूसँग सधैँ हुन्न हेर, तर गरिबहरू, दीन दुखीहरू त तिमीहरूसँग सधैँभरि भइराख्नेछन्।" जबसम्म यो संसार छ, तबसम्म गरिबहरू, दीन दुखीहरू रहिरहन्छ, भइरहनेछन् तिनीहरू, तर म तिमीहरूसँग सधैँ हुन्न। यसैले प्रियहरू, हामीले चुन्नु पर्यो, बुझ्नु पर्यो। म फेरि पनि भन्छु, मैले गएको हप्ता पनि भनेको थिएँ, हामी स्वर्गको नागरिकहरू हौँ। यस कारणले हामी असल काम गर्छौँ, धर्म कर्म गर्छौँ। यस कारणले धर्म कर्म गर्दैनौँ कि धर्म कर्म गरेपछि स्वर्ग पुग्छ भनेर चाहिँ हामी धर्म कर्म गर्दैनौँ। तर हामी अलरेडी स्वर्गको नागरिकहरू हौँ। येशू ख्रीष्टमा विश्वास गरेको कारणले हामीले स्वर्गको नागरिक पाइसक्यौँ। अनि नागरिक पाइसकेको, स्वर्गको नागरिकता पाइसकेको कारणले हामी चाहिँ धर्म कर्म गर्छौँ, असल काम गर्छौँ। म घरिघरि यो कुराहरू दोहोऱ्याउँछु। कुनै पनि धर्म कर्म गरेर, कुनै पनि ठुल्ठुलो दानहरू दिएर कोही स्वर्ग पुग्दैन, किनभने स्वर्ग जाने बाटो, सत्य र जीवन प्रभु येशू मात्र हुनुहुन्छ भनेर बाइबलले भन्छ। मैले भनेको कुरो होइन, धर्मशास्त्रले भनेको कुरो हो। र म धर्मशास्त्रको विरुद्धमा म जान सक्दिनँ। जे धर्मशास्त्रले भन्छ, त्यो चाहिँ मैले पालन गर्नुपर्छ, तपाईँहरूले पालन गर्नुपर्छ।